दिन्छु होला गाइजहरूमा होइन। अब यो अफरोडको क्लिपहरू हालिदिन्छु, त्यही हेर्नु होला। यस्तो बिटसिट।
लोकेसन कहाँको हालेको छु?
यो शङ्ख उता बानेश्वरबाट शङ्खमूल जाने बाटो तल।
मलाई युएसएको एम्बेसीमा जानुपर्ने हो कि जान चाहिँ।
युएसको एम्बेसी महाराजगञ्ज।
अँ।
भर्खर बालेर हुन्छ? भर्खर बालेर हुन्छ? भर्खर बालेर हुन्छ? कस्तो देख्दैनौ? हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई है। सो मेरो बाइक चाहिँ देख्न सक्नुहुन्छ, फोरै फोर छ होइन। अनि आज चाहिँ मैले अब धेरै भयो यो पठाउ इनड्राइभको भ्लग नहालेको धेरै भयो। सो आज चाहिँ म यसो बनाइदिउँ न त भनेर सोचिरहेको छु। सो अहिले चाहिँ ठ्याक्कै 7 बजे 9 मिनट गएको छ। म चाहिँ यहाँ इनड्राइभमा रिक्वेस्ट हेरिरहेको छु होइन। रिक्वेस्ट अहिलेसम्म चाहिँ लागिसकेको छैन। अनि गाइजहरू के छ त, सन्चै हुनुहुन्छ? अब हाम्रो बिस्तारै टुके पनि पुग्न लागेको छ होइन। सबैजनालाई सब्सक्राइब गरिदिउँ होला होइन, टुके पुऱ्याइदिउँ। अनि अहिले यो डेली भ्लग चाहिँ मैले हालिरहेको छैन होइन, किन भन्दाखेरि अब खासै अहिले भ्लग बनाउन खासै मनै लागेको छैन क्या, किन हो होइन। सो आज चाहिँ अब यसो बनाइदिउँ भनेर चाहिँ अब आज मौसम पनि अलिक खुला टाइपको, पानी नपर्ला जस्तो भइरहेको छ, तर पानी चाहिँ पर्छ होला। अनि यहाँ म इनड्राइभमा चाहिँ राइड हेरिरहेको छु कहाँको लाग्छ भनेर। सो बाँसबारीको भइरहेको रहेछ, एक्सेप्ट हुन्छ कि हुँदैन। सो अब आज के कस्तो हुन्छ हजुरहरूलाई म अपडेट गरिहाल्छु होइन। भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गरिहाल्नु होला होइन। सब्सक्राइबर बढाउनु पर्ने छ है, टुके पुग्न लागेको छ। सो त्यही हो, अब आज के हुन्छ कसो हुन्छ हजुरहरूलाई म अपडेट गरिहाल्छु, देखाइहाल्छु। सो अहिले अब राइड लागिसकेपछि हजुरलाई म भनिहाल्छु, अपडेट गरिहाल्छु है त। त्यस पछाडि भेटौँला। हेलो हजुर, तपाईँ सनसिटी अपार्टमेन्ट नेरै हुनुहुन्छ? ए हुन्छ, लोकेसन ठिक छ नि होइन? हजुर भन्नु त। ए हुन्छ हुन्छ हस्। सो एकछिन कुर्दाखेरि चाहिँ हाम्रो राइड चाहिँ लागिसकेको छ होइन। कहाँनिर भन्दा शङ्खमूल रहेछ, लाइभ बेकरीनिर जानुपर्ने। सो let's go, 7 बजेर 21 मिनटमा राइड लाग्यो। तपाईँ हो? हजुर हो।
लोकेसन कहाँको हालेको छु?
यो शङ्ख उता बानेश्वरबाट शङ्खमूल जाने बाटो तल।
मलाई युएसएको एम्बेसीमा जानुपर्ने हो कि जान चाहिँ।
युएसको एम्बेसी महाराजगञ्ज।
अँ। अँ।
ए
होइन, भित्रभित्रबाट पनि जान्छ नि, जङ्गल हुँदै।
हामी यताबाट त्यताबाट लामो पर्छ हामीलाई, यता यो चाबेल साइडबाट गयो भने चाहिँ छिटो पुग्ने हो क्या।
जताबाट भने चाहिँ अलिक छिटो पुऱ्याइदिन्छु।
हुन्छ हुन्छ बस्नु।
बस।
त्यसो भए यो राइड इन्ड गरिदिँदा हुन्छ होला होइन?
हजुर।
यो राइड इन्ड गर्दाखेरि हुन्छ होला त्यसो भए।
हुन्छ।
हजुर?
धेरै पठाउ चल्दैन, मलाई थाहा।
ए होइन, अब तपाईँले लोकेसन उताको हाल्नुपर्छ, यो राइड इन्ड गर्दा नि हुन्छ होला भनेर भने क्या।
अँ, गर्नु।
हजुरले फेरि यो 150मा वहीँसम्म हुँदैन नि त, फेरि उहाँ टाढा हो।
त्यही त्यति हाल्नु नि लोकेसन कति हुन्छ
हो एकछिन ल हेर्छु ल, हेरिहालौँ।
टाढो त टाढो।
176 रहेछ, 176।
175 6 त के हालिदिइहाल्नु।
हुन्छ हुन्छ
भयो।
हस्। दिल बात बने।
सो हाम्रो फर्स्ट राइड कम्प्लिट भइसकेको छ। अनि हाम्रो लोकेसन चाहिँ उता शङ्खमूलपट्टि हाल्नु भएको थियो होइन। सो आउनुपर्ने चाहिँ यता रहेछ। सो भर्खर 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 युज गरिरहनु भएको रहेछ होइन पठाउ चाहिँ, त्यही भएर थाहा रहन्छ। सो त्यही हो, अब कहाँको राइड लाग्छ एकचोटि हेरौँ, अनि लगाइसकेपछि हजुरलाई म अपडेट गरिहाल्छु है त गाइज। अनि हिजो चाहिँ के भएको थियो भन्दाखेरि होइन, म चाहिँ प्यासेन्जर लगेर गइरहेको थिएँ होइन। म आफ्नै लाइनबाट गइरहेको, आफ्नै लेनबाट गइरहेको छु, स्पिड पनि छैन, बिस्तारै गइरहेको छु होइन। एउटा 220 बाइक आउँछ क्या, पुरै यता कुनापट्टि छिर्नुपर्ने रहेछ, पुरै मेरो लेनमा सिधै आएको छ होइन, सिधै आएको छ, साइड लाइट पनि बालेको छैन होइन। अनि अझै ठुलो कुरा गर्छ क्या। अनि साइड लाइट चाहिँ लास्टमा मैले खोइ साइड लाइट बालेको भनेपछि चाहिँ अनि लास्टमा चाहिँ साइड लाइट बाल्छ होइन। अनि क्यामेरा देखेपछि चाहिँ लास्टमा हिँड्छ क्या, आफ्नो मिस्टेक भएपछि त हिँडिहाल्छ होइन। सो म भिडियो हजुरलाई प्ले गरेर देखाइदिन्छु, हेर्नु होला है त। कसको अब आएको त देख्नु भएन, जे होस् मैले एक्सप्लेन गरे अनुसार चाहिँ कसको गल्ती छ हजुरलाई थाहा भइहाल्छ होला होइन। सो म चाहिँ स्पिड भयो भए चाहिँ त्यहाँ यसरी ठोकिन्थ्यो क्या, बाइकै ड्याङ्ग ठोकिन्थ्यो। सो भिडियो हेर्नु होला, म भिडियो हालिदिइहालेँ है त। भर्खर बालेर हुन्छ? भर्खर बालेर हुन्छ? भर्खर बालेर हुन्छ? कस्तो देख्दैनौ? कस्तो देख्दैनौ? साइड लाइट बालेको छ छैन भन्नु त, न्यु खोजा हो। मा साइड लाइट नबाली आउँछ सिधै यार। मिस्टेक मान्नु छैन आफ्नो मुला।
अब छिर्नु पऱ्यो त रोक्नुपर्छ नि त।
त्यही भने पछाडि पो साइड लाइट बाल्छ मासालाई, हामीलाई थाहा हुँदैन। ठुलो कुरा गर्छ यार अझ। मिस्टेक भएपछि त हिँडिहाल्यो नि। अझ रेकर्ड गरिदिरहेको थिएँ मैले, त्यसको बेजा त्यस्तो हान्थेँ म। होइन साइड लाइट बाले पनि, बालेर साइड लाइट होइन, र पनि त्यस्तो गरी सिधै आउन पाउँछ त, हेरेर आउनु पऱ्यो नि त बाले पनि। तर बाल्न नि बाला छैन, सिधै आएको छ।
अब छिर्ने भने त रोक्नुपर्छ नि त, स्ट्रेट बाटो हो।
त्यही भने तिमीले हेर्नु पर्दैन पो भन्छ केटी त, तिमीले हेर्नु पर्दैन अरे मलाई चाहिँ, मैले हेर्नु पर्ने।
हजुर, केटी मान्छे हो।
मैले सबै मैले मात्रै हेर्नु भने उनीहरूले चाहिँ हेर्दैन हेर्ने, उनीहरू सिधाएर ठोकिदिने होला। मैले नहेरे भए त तिनीहरूलाई म ठोकिदिन्थेँ त्यहीँ बाइकले। सो भिडियो चाहिँ हेरिसक्नु भयो होला होइन। अनि मलाई चाहिँ अचम्म लागेको कुरा चाहिँ के छ भन्दाखेरि होइन, चलाउने मान्छे बरु चलाउने मान्छेलाई बरु आफ्नो मिस्टेक भएपछि अलिकति बोल्न सकिरहेको थिएन चलाउने मान्छे। पछाडि बस्ने त्यो केटी चाहिँ थियो नि, त्यो केटी चाहिँ बालिरहेछ, तिमीले हेर्नु पर्दैन भनेर भन्छ क्या, हेर्नुभयो होला है। सो त्यही हो, बाटोमा चाहिँ केयरफुल भएर हिँड्नु होला होइन। अब आफूले बिस्तारै चलाए पनि अरूले आएर हानिदिन्छ, ठोकिदिन्छ होइन। अझ मिस्टेक पनि मान्दैन, त्यहाँ आएर ठोकिदिएको भए होइन जे नै हुन्थ्यो नि। सो अलिकति अब म चाहिँ अब उसको फुल मिस्टेक उसको देखेँ, त्यस पछाडि मलाई चाहिँ लास्ट पारो तात्यो, अनि म चाहिँ ओर्लेरै गएछु होइन। आया सो त्यही हो गाइजहरू है। तर यस्तो कुराहरू चाहिँ अब अलिकति कुल भएर नै डिल गर्नुपर्छ गर्न चाहिँ, तर मलाई चाहिँ कुल भएर डिल गर्नै आउँदैन। त्यो त्यस्तो इन्सिडेन्ट भएपछि फेरि म अलिकति एग्रेसिभ भइहाल्छु। सो त्यो चाहिँ मेरो अलिकति ब्याड हेबिट छ होइन। सो त्यही हो, अब राइड हेरिरहेको छु, राइडै लाग्दैन यार। सो राइड कहाँको लाग्छ हेरेर हजुरहरूलाई म भनिहाल्छु है त। गाइजहरू हामी चाहिँ राइड नलाएर म 2 घन्टा जति बसेँ यार, राइडै लाग्दैन यार आज। राइड नलागेको देखेर मलाई लास्ट रिस उठ्यो होइन, आज कामै नगर्ने निर्णय गरेँ मैले। सो अब बुढानीलकण्ठतिर जाँदैछौँ राइड हान्न, झ्याउ लाग्दो। सो बेलुकातिर हान्नु पर्ला एकछिन राइड होइन।
पेट्रोल हाल्ने पैसा कमाउनु पर्ला बेलुकातिर। मा राइडै दिँदैन यार, राइड दिइरहेछ, चित्त बुझ्दै छैन क्या, सब घाटाको राइड। झन् 0%मा हानौँ भनेको त 0%मा हान्दा पनि मलाई फाइदा छैन यार। अनि को काम गर्छ? चल्दै अब चल्दै चल्दै भाइ चल्दै। कुशल भाइले फोनै उठाएन।
मिल्दैन होला। गुड।
त्यहीँ छ अनि यतै यतै त होला नि,
के छ?
त्यहाँनिर छ गुम्बा, यतै यतैबाट त जाने होला नि, यताबाट हो। अघि हामी त्यही मन्दिरबाट आएको भए नि हुने रहेछ नि। आन्टी यो भित्र अहिले छिर्न पाउँछ कि पाउँदैन?
पाउँछ, यहीँबाट आयो, यहाँ बाइक राख्ने अनि ऊ यहीँबाट आयो।
यहीँबाट, यहाँ तलबाट भन्नाले यही गेटबाट जान मिल्छ?
यो गेटबाट होइन, यो खम्बा छ नि, त्यहाँ खम्बाबाट 2 मिटर तल झर्नुपर्छ।
अँ ए त्यसमा हामी तल गएर घुम्नु पऱ्यो थोरै।
त्यस्तो गर्नुभयो भने हुन्छ।
ए जाँदैछौँ, एन्ट्री हुन आँटेछ। यो गुम्बा आउने आउने भनेर लगभग म 3-4 वर्ष अगाडिदेखि सोचिरहेको थिएँ,
ए सबैभन्दा नजिकको ठाउँ चाहिँ,
आउने भन्दा पनि बिर्सिहालेँ क्या।
नत्र सबैभन्दा नजिकको ठाउँ यो
अँ नजिकको त्यो खासै नजिकको भएपछि त बिर्सिन्छ त, कताबाट हो यार।
पैदल जाने बाटो
चेन चाहिँ खुल्लै रहेछ, छिर्दिने हो
है। एकछिन तपाईँ यस्तो धार्मिक स्थलमा आएर यस्तो यस्तो हरकत गर्नुहुन्छ।
के?
चेन खुल्ला अनि त्यही हो।
यो गुम्बा क्षेत्रमा सार्वजनिक पिकनिक स्थल नभई एउटा धार्मिक स्थल के हो, तीर्थस्थल हो। नियमको पालना अनिवार्य छ अरे।
भिडियो पढ्नु न, गुम्बा क्षेत्रभित्र शान्त रहनु होला, कुनै पनि प्रकारको अशोभनीय गतिविधि निषेध छ।
गुम्बा क्षेत्रभित्र शान्त रहनुहोला, कुनै पनि प्रकारको
सुटिङ निषेध, पिकनिक र सुटिङ निषेध छ अरे, सुटिङ चाहिँ निषेध छ। भ्लग गर्न पाउनु हुन्छ हुन त सायद।
बिहान 9 बजीदेखि साँझ 5 बजीसम्म। यहाँ चाहिँ आइसकेका छौँ चट्ट लाएर। सिनेमेटिकहरू हेरिसक्नु भयो होला हजुरहरूले, कस्तो लाग्यो होइन। सो आज मौसम पनि दामी भइरहेछ।
पछ ओ कसले खान्छ?
ए यहाँ चाहिँ हाम्रो यो यहाँको लोकल नेवार हुनुहुँदो रहेछ, सरी है। सो बढी देखेर चाहिँ अलिकति डराउनु भयो। सो हामी आज चाहिँ किन कसरी आइपुग्यौँ भन्दाखेरि हाम्रो जहिले त्यस्तै हुन्छ, एक्कासी आउन मन लाग्यो अनि आइदिइहाल्यो।
This is called free will.
यहाँ चाहिँ घाँस सास काट्ने कामहरू भइरहेको रहेछ टक्क। यहाँबाट एउटा बवाल छ। सो हामी चाहिँ अब एकछिनमा जाने कुरो गरिरहेछौँ।
We going Tarebhir.
Ricky Chhetri vlog here guys.
यो Subscribe गर्नु होला,
अनि
हेर्नु होला गएर भिडियो।
सो ऊ भनेर चाहिँ डेन्जर राइडर हो ऊ चाहिँ होइन, उसले चाहिँ डेन्जर बाइक चलाउँछ,
मत के छु के अरे, मत को छुकर टक से वापस आता हूँ।
समझ रहे हो कुछ।
तर बाइक लिएर टाप हान्यो भने त्यही माथि उत्र्यो, तिनीहरू एक दुईजना त हुँदैन होला।
ए सो तारेभिरको डार्क रियालिटी चाहिँ उसले भन्दैछ, के हुन्छ अरे तारेभिरमा?
झ्याम लुटेराहरू बिच बिच बाटोमा जङ्गलै जङ्गल, बिचमा कहाँबाट आइपुग्छ थाहा हुँदैन।
अँ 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 अँ
त्यही भएर त्यस्तो ठाउँमा केही पनि मान्छेहरूले रोक वा केही भन्यो भने रोकिन चाहिँ भएन, हिँडिहाल्नु पऱ्यो।
हिँडिहाल्नु पऱ्यो।
त्यो मान्छेको खुट्टै भाँच्या होस् जेसुकै होस्, खुट्टा भाँचेको मान्छे तारेभिरमा पुग्या हुँदैन कहिल्यै।
अँ अँ
अनि कोही मान्छेको तारेभिर गएर खुट्टा भाँचिँदैन कहिल्यै।
अँ हो सही कुरो। म चाहिँ फेरि त्यो तारेभिरमा चाहिँ राति 12 बजी एक्लै हिँडेको छु, तर मलाई चाहिँ केही गरेको छैन। सो सायद अब खै किन गरेन भन्ने हो त, तारेभिरको बाटो हिँडेको छु म।
हिँड्न हामी पनि हिँडेको छौँ।
सो अब त्यो मान्छेको दिन दशा भन्ने लास्टमा चाहिँ तारेभिरतिर गइरहेछौँ।
तपाईँको
अलिकति बाङ्गे होला।
यही हो तारेभिर भने।
यो छिर्न पाउँछ?
अँ यस।
छिरौँ न त। यसले त फुतफुत फालिदिन्छ त अफरोडमा त। यस्तो यस्तो भइरहेको छ मम्मीजी पछाडि।
अँ
यसको त्यसो छैन त फेरि।
म त किन किन अहिले आएर त तपाईँकै बाइक बाङ्गो पो लाग्यो त।
छिरौँ न त भित्र।
यो चाहिँ मैले भनेको यो यस्तै हो।
त्यो अलिकति बाहिर निस्क्यो होला।
होइन होइन, यो खास गरी यस्तो सिधा हुनुपर्ने, यस्तो बाङ्गो भए जस्तो कि यस्तै हो हुन चाहिँ।
होला। खै मैले लिँदा यस्तै थियो, पहिलाको लडायो होला कतै।
त्यसपछिदेखि यस्तोको यस्तै।
अँ
त्यही त हो, यस्तो यस्तै हुन्छ र जस्तो कि सिधा हुनुपर्ने होइन र, सबैको त्यही होइन र।
अँ
अनि
रिसोर्टै हो यो। के शीतल खाजा केही खाउँ न त। खाजा के खाने? क्या खाएगा बेटा? दाल भात खाएगा?
मोमो चाहिँ छैन, मोमो र ससेज आइटम चाहिँ।
चाउमिनहरू छ?
चाउमिन, थुक्पा, खाजा सेटहरू, आलु साँधेको, वाइवाई साँधेको, वाइवाईको।
के खाने त? चना एक
चना छ कि छैन भीम?
त्यही खाऊँ न त्यो। अनि यो
छैन।
यस्तो गर्नु न, चिकन चाउमिन 2 प्लेट अनि 2टा चिया।
चिकन चाउमिन 2 प्लेट किन चिकन
के भेज खाने हो र?
एक चाउमिन खाऊँ न।
अन्डा चाउमिन? अन्डा चाउमिन
होइन हुन्छ ल, चिकन चाउमिनै गरौँ, केही छैन।
चिकन चाउमिन दुईवटा, दुईवटा चिया।
हजुर हजुर, मिल्क अर्डर गरेका छौँ।
कुन चिया?
आम्मा पहाड त क्या बवाल देख्ने रहेछ यार।
यस हो, त्यो पहाड हो हामी हिँड्दाखेरि।
वाउ।
ए अँ ऊ तारेभिर लेखेको
अँ अँ
तपाईँले देख्नु भएको छैन होला त्यो तारेभिर लेखेको होइन भन्नाले देख्नुहुन्न थियो होला कि।
तलबाट देखिन्थ्यो, माकलबारीबाट देखिन्थ्यो।
अँ हो, ए
अँ सो तारेभिर लेखेको चाहिँ कहाँ छ कहाँ छ भनेर हजुरलाई एकदमै उयो लागिरह होला त होइन, तर यहाँ छ, ऊ पर छ।
लागिरह्यो होला, सक्सक लागिरह्यो होला।
उत्सुक सकसक भइरह होला। सो त्यहीँ हो पहाड चाहिँ क्या खतरा देखाएको। उहाँ माथि चाहिँ के बनिरहेको छ थाहा छैन। सो एयरपोर्ट चाहिँ क्या डेन्जर देख्ने रहेछ कि यहाँबाट ल्याम्म परेको। त्यहाँ चाहिँ ड्र्याग रेस हान्नुपर्ने। त्यो के अरे कार र सुपर बाइक भर्सेस रेस हान्दाखेरि यस्तै यस्तै ठाउँ हुन्छ नि होइन, दामी खालको।
अँ
तिनीहरूले कति तिर्छन् होला पैसामा त्यस्तो ठाउँको लागि।
पर आवरमा हुन्छ कति तिर्छ
सो अहिले भर्खरै चाहिँ पानी परेको थियो गाइजहरू होइन। सो पानी परेर यो काठमाडौँ चाहिँ भर्खर क्या बवाल देखायो यार। आहा, काठमाडौँ चाहिँ भर्खर पुरिएको थियो क्या यो यस्तो हुस्सुले होइन। अहिले फेरि खुल्यो अनि यसो भिडियो गर्न मन लाग्यो मलाई, दामी देखाएको छ। सो देख्न सक्नुहुन्छ एकदम बवाल लोकेसनमा आएको छौँ हामी। यो चाहिँ तारेभिर है त, तारेभिर हो यो। यहाँबाट फेरि यता कुन कुन ठाउँ हो थाहा चाहिँ चिनिएन, चिन्नेले कमेन्ट गर्नु होला तलपट्टि। यो पहाड चाहिँ खतरा लाग्यो क्या मलाई, माथिको ड्याङ यत्रो ठुलो पहाड छ, डरै लाग्दो छ होइन। क्यामेरामा चाहिँ खासै आएको छैन। सो देख्न सक्नुहुन्छ यत्तिको क्लियर छ भ्यू होइन, एकदम दामी भ्यू। आज भ्यू चाहिँ दामी दामी देख्न पाइयो, जे होस् पानी परेपछि सफा देखिन्छ काठमाडौँ, देख्न सक्नुहुन्छ। सो अब हामी एकछिनमा निस्किन्छौँ होला, अब खाजासाजा पनि खाइसक्यौँ। रिक्की छेत्री बोरो चाहिँ यहाँ छ, बसिरहेछ यहाँ। ए यहाँ तल त उयो रहेछ नि त राजा एउटा, आऊ त। सानो एउटा घर हो कि रिसोर्ट हो मलाई, कस्तो दामी पारेर राखेको क्या। के हो त्यो, घरै हो कि?
घर होइन, कहाँ घर त होइन।
त्यो बिचको हेर्दा चाहिँ घर जस्तो बनाए जस्तो छ।
कस्तो आनन्दको क्या। सो उ यहाँ रहेछ, क्यामेरामा देखेको छ कि छैन होइन। सो काठमाडौँ चाहिँ
त्यो घाम लागेको ठाउँ चाहिँ भनेको मैले
त्यो लो कहाँ साँखु त्यत्रो टाढा हुन्छ यार, नजिकै हो नि साँखु त।
साखुतिर हो।
साँखु त यतातिर पो हो त, उयो माकलबारी त्यो होइन, हामी यसरी जाँदा पनि यतातिर हो त साँखु त, नजिकै हो त। यो त नगरकोट साइड भन्दा नि तलतिर हो जस्तो लाग्यो मलाई। नगरकोट यता जस्तो लाग्छ मलाई, यो झ्याममा परेर रुख छ नि त्यसको पछाडि जस्तो लाग्छ पहाड। सो डिस्कस हुँदैछ यहाँ चाहिँ हाम्रो, अलि हाना पनि पर्न सक्छ होइन।
अस्ति त्यो अमरले मलाई मसँग डिस्कस गर्दैछ त्यो शिवरात्रिको दिन के अरे।
ओ गाइजहरू हामी चाहिँ फर्किरहेछौँ तारेभिरबाट, खाजासाजा खाएर। यहाँ पानी सानी पनि पऱ्यो। बाटो कस्तो छ? के रहेछ यहाँ नजाने रहेछ, त्यही भएर केटाहरू नचाउँदै आएर रहेछ नि त अघि। तिमीले मिस्टेक गरिहाल्यौ नि मुजी। एकछिन एकछिन, तिमीले यही कुलाबाटै लानु पर्दै माथि चढायो तिमीले। ओइ मुजी, टायर त पुरै नाच्छ त। आहा, तर बाटो आइया, पेट्रोल चाहिँ पुग्छ पुग्दैन भन्ने कुरा हो। सो अब भ्लग चाहिँ इन्ड गरिदिन्छु होला गाइजहरूमा होइन। अब यो अफरोडको क्लिपहरू हालिदिन्छु, त्यही हेर्नु होला। यस्तो बिटसिट ए मा झन्डै लड्यो यार। ओ फक, झन्डै लड्यो, झन्डै झन्डै गएको झन्डै। बिस्तारै बिस्तारै, कस्तो चिप्ले यार। आहा, टायरभरि चिल्लै चिल्लो, झन्डै मरियो झन्डै। हट, कस्तो चिप्लेको यार, सातै गयो भनेको। अगाडिको टायर लास्ट चिप्लो भएको छ क्या। बोल्दै थिएँ बोल्दै थिएँ, प्लत्तै चिप्यो। ओह्रालो यता एउटा ढलान गरेको बाटो, अनि एउटा ठाडो उकालो छ त ढलान गरेको, अनि यता लेफ्ट साइड के राइट साइडमा एउटा बाटो छ त अफ रोड। कहाँ यतैबाट होला नि, हामी तलै जाने किन माथि माथि गएर हो र? हामी तल जाने हो नि त हामी त होइन। कमन सेन्स लाउनु पऱ्यो नि त राजा। ल